एउटै घर दुई बुहारी, एउटीको हातमा सुनको गहना, अर्कीकी हातमा कामको दाग। म त्यो घरकी कान्छी बुहारी थिएँ, गरिब घरबाट आएकी, बुबा आमाले जस्तो तसो गरेर हुर्काएकी, जहाँ सपना भन्दा पनि पेट भर्नु नै ठुलो कुरा हुन्थ्यो। बिहे भएर त्यो घरमा पाइला राख्दा मैले सोचेकी थिएँ, अब मेरो जीवन सजिलो हुन्छ होला। तर जिन्दगीले मलाई त्यहाँ नै नयाँ परीक्षा दिन बोलाएको रहेछ। घरमा जेठानी थिइन्, धनी परिवारकी छोरी, ठुलो घर, ठुलो मान्छे, ठुला कुरा। उनको बोलीमा आत्मविश्वास मात्र होइन, एउटा अघोषित घमण्ड पनि मिसिएको हुन्थ्यो। हिँडाइ यस्तो जस्तो यो घर नै उनको हो र व्यवहारमा दूरी, नजिक आए पनि कहिले आफ्नो जस्तो महसुस नै नहुने। सासूको नजरमा उनी घरकी इज्जत थिइन्। उनी हाँसे घर उज्यालो, उनी चुप भए घर नै चुप। र म भने त्यही घरमा भएर पनि कहिल्यै त्यो घरको भाग जस्तो महसुस नै भएन। बस काम गर्ने मान्छे जस्तै, जसको उपस्थिति आवश्यक छ तर महत्त्व छैन। बिहान चाँडै उठ, भान्सा सम्हाल, यो सफा गर, त्यो मिलाऊ, यस्ता शब्दहरू नै मेरो दिनको सुरुवात हुन्थ्यो र अन्त्य पनि। म दिनभर काममै डुबिरहेकी हुन्थेँ। भाँडा माझ्दा हात पानीमा गल्थ्यो, लुगा धुँदा औँलाहरू खुम्चिन्थे, पिठ्यौँ दुख्थ्यो, कहिलेकाहीँ सास फेर्न पनि गाह्रो लाग्थ्यो। तर कसैले सोध्दैन थियो, तिमी थाक्यौ कि? तर जेठानी दिदी, उहाँ बिहान ढिलो उठ्नुहुन्थ्यो, बिस्तारै फोन समात्नुहुन्थ्यो, घन्टौँसम्म कसैसँग कुराकानी। कहिलेकाहीँ हाँसोको आवाज पुरै घरभरि नै गुन्जिन्थ्यो। सपिङ गर्ने, सजिने धजिने, नयाँ लुगा, नयाँ गहना, त्यो सबै ठिक मात्र होइन, त्यो नै हाम्रो घरमा स्वाभाविक मानिन्थ्यो। एक दिन सायद थकान धेरै थियो, सायद मन कतै हराएको थियो, मैले दालमा नुन अलि बढी हालिदिएँ। त्यो सानो गल्ती थियो, तर त्यसको परिणाम भने सानो रहेन। सासूको स्वर एक्कासी चर्कियो, तिमीलाई त केही पनि आउँदैन कि क्या हो? यस्तो पनि खाना हुन्छ? हाम्रो घर बिगार्न आएकी हो कि क्या हो? त्यो आवाज भान्साभरि मात्र होइन, मेरो भित्र मनसम्म गुन्जियो। हात काप्न थाल्यो, आँखा रसाउन थाले। तर म रोइन, किनकि त्यो घरमा आँसु देखाउनु पनि कमजोरी जस्तो लाग्थ्यो। त्यो शब्दहरू मेरो कानमा मात्र ठोकिएनन्, सिधै मेरो आत्मामा घोचियो। म चुप लागेरै बसेँ, टाउको झुकाएर उभिरहेँ, किनकि जवाफ दिने हिम्मत ममा थिएन र सायद जवाफ दिन पाउने अधिकार पनि थिएन। त्यही दिन बेलुका जेठानीले खाना नै बनाउनु भएन। उहाँले सजिलै भनिदिनु भयो, आज मलाई खाना बनाउन मन छैन। र त्यो वाक्य सबैलाई स्वीकार्य पनि भयो। भान्सामा आगो नै बलेन, भाँडा चिसै रह्यो र अन्त्यमा सबैका लागि बाहिरबाट खाना मगाइयो। कसैले प्रश्न गरेन, कसैले गुनासो राखेन, कसैले किन पनि सोधेन। म एक कुनामा उभिएर त्यो सबै हेर्दै थिएँ, मनमा एउटा अजीब भारीपन लिएर। त्यो क्षणमा मलाई पहिलो पटक स्पष्ट महसुस भयो, गल्ती दालमा नपरेको नुन थिएन, गल्ती त म नै थिएँ। मेरो काम होइन, मेरो हैसियत सानो थियो। दिन बित्दै गयो, तर हरेक दिनसँगै म आफूलाई अलिअलि हराउँदै गइरहेकी थिएँ। त्यो घरमा म थिएँ, तर मेरो आवाज थिएन, मेरो चाहना थिएन, मेरो पहिचान थिएन। म बिहान उठ्थेँ कामको लागि, दिन बित्थ्यो अरूलाई खुसी बनाउन र बेलुका सुत्थेँ थकान बोकेर। कहिलेकाहीँ ऐनामा आफैलाई हेर्दा पनि लाग्थ्यो कि म साँच्चै यहीँकी हुँ र। त्यो सबै बीच एउटै मात्र सहारा मेरा श्रीमान थिए। उनी धेरै बोल्ने मान्छे थिएनन्, न त उनी ठुला ठुला कुरा नै गर्थे, तर कहिलेकाहीँ एकदम साधारण स्वरमा सोध्थे, तिमी थाक्यौ? र त्यो सानो प्रश्नले पनि मेरो भित्र थामिएको आँसु हल्लाइदिन्थ्यो।
किनकि त्यो पहिलो पटक थियो कसैले मेरो थकान देखेको, मेरो मौनता बुझ्न खोजेको। एक रात म साँच्चै धेरै थाकेकी थिएँ, शरीरले मात्र होइन मनले पनि। ओछ्यानमा बस्ने बित्तिकै आँसु आफै बग्न थाल्यो, जस्तो धेरै समयदेखि थामेर राखेको पीडा बाहिर निस्किरहेको होस्। मेरो श्रीमान बिस्तारै मेरो नजिक आउनुभयो र नरम स्वरले सोध्नुभयो, के भयो तिमीलाई? त्यो प्रश्नले मेरो सबै बाँध फुटायो। मैले पहिलो पटक एक एक कुरा खोतल्दै भने, सासूको व्यवहार, जेठानीसँगको सधैँको तुलना, हरेक दिन भोगेको सानो सानो अपमान र भित्रै दबाएर राखेको पीडा। उहाँ चुप लागेर सुनेर बस्नुभयो, बिचमा टोक्नु भएन, बस मेरो कुरा सुनि नै राख्नुभयो। र कहिलेकाहीँ सुन्ने मान्छे नै सबैभन्दा ठुलो सहारा बन्दो रहेछ। केही बेरपछि उहाँले बिस्तारै भन्नुभयो, म तिमीलाई बुझ्छु। त्यो वाक्य साधारण थियो, तर मेरो लागि धेरै ठुलो थियो। त्यो सुन्दा म भित्र केही हल्का भयो, जस्तो कसैले मेरो पीडालाई नाम दिएको हो। कसैले आफ्नो मनको कुरा सुनिदिँदा पनि मन हलुका हुने रहेछ। तर त्यो राहत क्षणिक थियो, किनकि जीवनको समस्या यतिमै सकिएको थिएन। एक दिन घरमा अचानक ठुलो झगडा भयो। पहिले सानो कुराबाट सुरु भएको विवाद बिस्तारै चर्किँदै गयो। जेठानीको स्वर एक्कासी चर्कियो, पहिले कहिले नसुनेको जस्तो। म यहाँ काम गर्न आएकी होइन, मलाई यस्तो व्यवहार पटक्कै मन पर्दैन। उनको शब्दहरू केवल आवाज थिएनन्, त्यो भित्रको असन्तुष्टि, अहङ्कार र अस्वीकारको मिश्रण थियो। उनको अनुहार रातो भएको थियो, आँखा रिसले भरिएका, हातका इसाराले नै उनी कति आक्रोशित छिन् भन्ने देखाइरहेको थियो। घरभित्रको हावा नै भारी भएको जस्तो लाग्थ्यो। सबैजना चुपचाप तर तनावले भरिएका थिए। र सासू, पहिलो पटक उहाँ चुप हुनुभयो। त्यो चुप्पी सामान्य थिएन। त्यो चुप्पीमा हार पनि थियो, अचम्म पनि। सायद पहिलो पटक कसैले उहाँको अधिकारलाई यसरी प्रश्न गरिरहेको थियो। म एक कुनामा उभिएर त्यो सबै हेरिरहेकी थिएँ। न बोल्न सक्थेँ न त्यहाँबाट हिँड्न नै। त्यो दृश्यले मेरो भित्री मन हल्लाइदियो, किनकि त्यो घरको शक्ति सन्तुलन पहिलो पटक बदलिएको थियो। त्यसपछि घरको वातावरण बिस्तारै बदलिँदै गयो। जेठानी दिनदिनै झन्झन चिडचिडी हुँदै गइन्। सानो सानो कुरामा रिसाउने, कसैसँग राम्रोसँग नबोल्ने, घरको कामबाट त उहाँ टाढै हुन थाल्नुभयो, जस्तो त्यो सबै जिम्मेवारी कहिले उहाँको थिएन नै। परिवारसँगको दूरी बढ्दै गयो। खानासँगै खानै छोड्नुभयो, कोठामा एक्लै बस्न थाल्नुभयो, फोनमै हराइरहनुहुन्थ्यो, जस्तो यो घरसँग उहाँको कुनै सम्बन्ध नै छैन। सारा सम्बन्ध बिस्तारै टुट्दै गइरहेको थियो। घरभित्र एक अजीब खालको चिसोपन फैलिन थाल्यो। न त पहिलेको चहल पहल, न हाँसो, न सामान्यपन। र एक दिन कुनै ठुलो घोषणा नै बिना उहाँ माइत जानुभयो। न कसैसँग धेरै कुरा, न कुनै स्पष्ट कारण, बस सामान समेट्नुभयो र जानुभयो। ढोका बन्द हुने बित्तिकै घर एक्कासी खाली जस्तो लाग्न थाल्यो। त्यो खालीपन केवल मान्छेको कमी मात्र होइन, त्यो सम्बन्धहरूको चर्किएको आवाजपछि बाँकी रहेको मौनता थियो। अब भने सासूको नजर बिस्तारै ममा आउन थाल्यो। पहिले जस्तो आदेश दिने नजर होइन, तर बुझ्न खोज्ने शान्त नजर। पहिलो पटक उहाँले चुपचाप मलाई काम गरिरहेको हेर्नुभयो, जस्तो केही सोचिरहनु भएको होस्। त्यो नजरमा अब आलोचना थिएन, सायद पछुतो थियो। एक दिन म आफै बिरामी परेँ। ज्वरोले शरीर पोलिरहेको थियो, टाउको भारी, आँखामा कमजोरी। तर काम गर्ने बानी भइसकेको थियो। म उठेर भान्सातिर गएँ, किनकि त्यो घरमा बिरामी पर्दैमा काम छोड्ने गरिएको थिएन। अचानक सासूले मलाई रोक्नुभयो, भएको बुहारी, आज तिमी आराम गर। त्यो आवाज नरम थियो, आदेश होइन, चिन्ता जस्तो। म अचम्म परेँ। केही क्षण त विश्वास नै लागेन। त्यो पहिलो पटक थियो उहाँले मेरो लागि केही गर्नुभएको, कुनै अपेक्षा बिना, कुनै तिक्तता बिना। त्यो सानो व्यवहारले मेरो भित्री मन नै छोयो। त्यस दिनपछि उहाँको व्यवहार बिस्तारै बदलिन थाल्यो। अब बिहान उठ्दा चर्को स्वर सुन्नु पर्दैन थियो। बरु कहिलेकाहीँ सोध्नुहुन्थ्यो, "थाक्यौ होला, आराम गर।" यी शब्दहरू जुन मैले सधैँ अरूको लागि मात्र सोचेकी थिएँ, पहिलो पटक आफैको लागि सुन्न पाएँ। र त्यो क्षणमा मलाई महसुस भयो, माया देखाउन पनि समय लाग्दो रहेछ, तर जब आउँदो रहेछ, त्यो साँचो हुँदो रहेछ। केही महिनापछि जेठानी घर फर्कनुभयो र जब उहाँले सासूको त्यो बदलिएको व्यवहार देख्नुभयो, उहाँ झर्किनुभयो। "अब त सबै उसैको मात्र हुन्छ, म यहाँ के हो र? म त माइत जान्छु।" जेठानीको स्वर फेरि पहिला जस्तै नै चर्कियो। तर यसपटक सासू चुप लागेर बस्नु भएन। उहाँले शान्त तर दृढ स्वरमा भन्नुभयो, "तिमी पनि यही घरकी छोरी हौ, तर उसले यो घरलाई जस्तो सम्हालेको छ नि, त्यो मैले बुझ्न अलि ढिला गरेँ।" त्यो क्षण म स्तब्ध भएँ। पहिलो पटक कसैले मेरो लागि बोलेको थियो, त्यो पनि सासूले। त्यसपछि घरमा एउटा नयाँ शान्ति बस्न थाल्यो, जसमा डर थिएन, केवल समझदारी थियो। जेठानी पनि बिस्तारै नरम हुन थाल्नुभयो, या भनौँ उहाँ नरम हुनुपर्ने भयो। सायद उहाँले पनि बुझ्न थाल्नुभयो कि माया मागेर होइन, व्यवहारले कमाउनुपर्छ। सासूको नजरमा अब म बुहारी मात्र होइन, छोरी जस्तै भएँ। र त्यो सम्बन्ध शब्दले बनेको थिएन, त्यो रातभरको हेरचाह, निस्वार्थ सेवा र मौन सहनशीलताले बनेको थियो। अन्त्यमा मैले गहिरो कुरा बुझेँ। धनी हुनु भनेको पैसाले मात्र हुँदैन रहेछ, मनले पनि हुने रहेछ। परिवार भनेको रगतको मात्र सम्बन्ध होइन, त्यो त एकअर्कालाई बुझ्ने, स्वीकार्ने र समयसँगै बदलिने क्षमता रहेछ।